नमस्कार साथीहरू, फेरि पनि स्वागत छ टियुको यो अर्को अपडेटमा। अहिले तपाईहरुलाई मैले यो 4 नम्बरतर्फको हाइमास्ट फाउन्डेसनमा फ्लड लाइट जडानको जुन कामहरू भइरहेको छ त्यो बारेमा देखाउन गइरहेको छु। यहाँनिर 4जना टेक्निसियनहरू आइसक्नु भएका छ फ्लड लाइट जडानका लागि भने यसरी सामान पठाउनका लागि रोपद्वारा सामानहरू पनि आइरहेको छ। यो 4 नम्बरमा फ्लड लाइट जडानको काम चाहिँ आजबाट सञ्चालनमा आएको हो। साथै लिफ्ट चाहिँ हिजो राखिएको थियो भने आज फ्लड लाइट जडानको कामहरू पनि भइरहेको छ। निकै दिनपछि 4 नम्बरतर्फ फ्लड लाइटको काम अगाडि बढेको छ भने यो सन्दर्भमा अहिले हाम्रो 6 नम्बरमा फ्लड लाइटको जडानको काम साथै एमिङको काम 6 नम्बरमा भइरहेको छ र 5 नम्बरतर्फ चाहिँ एमिङकै कामले अग्रता पाइरहेको छ। 6 नम्बरतर्फ यो फ्लड लाइटको दृश्य देखाए साथीहरूलाई। अहिले 6 नम्बरतर्फ चाहिँ एमिङ गर्नेका साथसाथै फ्लड लाइट जडानको काम पनि सँगसँगै भइरहेको हुनाले 6 नम्बरतर्फ फ्लड लाइटमा केही सुस्तता देखिएको छ, तर निकै आकर्षक काम चाहिँ भइरहेको छ 6 नम्बरतर्फ। यहाँनिर निकै एक्सपिरियन्स्ड जो मानिसहरू हुनुहुन्छ, टेक्निसियनहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यसरी अहिले 6 नम्बरतर्फ फ्लड लाइट जडानको प्रक्रिया अगाडि बढाइरहेका छन् भने हाम्रो 5 नम्बरतर्फ एमिङको काम निकै अगाडि बढिसकेको छ। आज धेरै लाइट चाहिँ 5 नम्बरतर्फ जडान हुने हामीले अनुमान गर्न सक्छौँ। साथै हाम्रो अहिले जुन काम भइरहेको छ यता जुन हाम्रो काम चलिरहेको छ 4 नम्बरतर्फ, यो 4 नम्बरतर्फको काम पनि उत्कृष्ट भइरहेको छ। साथै रुख कटिङका कामहरूलाई पनि अगाडि बढाउन थालिसकेका छन्, जसको भिडियो म तपाईहरुलाई देखाउने छु। निकै शानदार तरिकाले अहिले हाम्रो चौतर्फी कामहरूलाई अगाडि बढिरहेको छ। एनपिएलको माहौल नजिकै गर्दा पनि यसरी चाहिँ स्टोनमा निर्माण भइरहेको यो हाम्रो भिआइपी जोन, यसको निर्माण सम्पन्न भइसकेको छ भने यसमा अब कुर्सी राखेसँगै यतातर्फको काम पनि सकिनेवाला छ। तपाईहरुलाई देखाए इस्ट जोनमा निर्माण भइरहेको यो हाम्रो भिआइपी जोन यस्तो बनिरहेको छ अहिले र यसमा अब कुर्सी राखिनेछ। हाल कुर्सीका कुनै पनि कामहरू चाहिँ भइरहेका छैनन् र कुर्सी राख्नको लागि अहिले यो तर्फ देखाउन चाहे तलको भूभाग पनि निकै सुन्दर देखिन थालिसकेको छ। अब स्टेडियममा बिस्तारै चहल पनि बढिरहेको छ। सबैतर्फ इमिङका काम लगायत अन्य कामहरू चल्दै गइरहेको छ। यहाँ तपाईहरुलाई पनि देखाए यतातर्फ पनि यसरी कामहरू रफ्तारमा बढिरहेको छ। जताततै काम नै काम भइरहेको छ। अहिले तपाईहरुलाई मैले इस्ट जोनबाट यो दृश्य देखाउँदै गर्दाखेरि कामहरू मेजर काम जुन लाइटिङका, साउन्डका र यो प्याराफिटतर्फका कामहरूलाई पनि अगाडि बढाइरहेका छन्। यहाँनिर यो हाम्रो 4 नम्बरतर्फ फ्लड लाइट जडानयुक्त पोलमा आजबाट फेरि फ्लड लाइट जडान भइरहेको छ र यहाँनिर तपाईहरुलाई देखाइरहे भर्खरै फ्लड लाइट पनि गइरहेको छ। यसरी बिहानदेखि फ्लड लाइटको जुन काम थियो त्योतर्फ चाहिँ अहिले फ्लड लाइट जडान गरिने प्रक्रियालाई अगाडि बढाइरहेका छन् भने आज यसतर्फ पनि निकै फ्लड लाइट जडान हुनेछ र यसमा चाहिँ फ्लड लाइट जडानको काम मात्रै अगाडि बढ्नेछ, एमिङको काम यसमा पछि नै हुने आंकलन भइरहेको छ। यहाँनिर भर्खर भर्खर नयाँ टेक्निसियन जसलाई चाहिँ नयाँ आजबाट आएका टेक्निसियनहरूको साथमा कामहरू भएका हुनाले चाहिँ यसतर्फ एमिङ नगरिकन बत्ती जडानका काम मात्रै गरिन्छ र अहिले यहाँनिर यसरी बत्ती जडानका लागि निर्देशन पनि आइरहेको छ। फ्लड लाइटहरू चाहिँ अगाडिबाट यो निकालिन्छ। त्यो फ्लड लाइटलाई निकै धैर्यताको साथ यहाँनिर दुईटा टेक्निसियन देखिरहनु भएको छ, उहाँहरूले चाहिँ होल्ड गरेर राख्नुहुन्छ र त्यस पश्चात चाहिँ हाम्रो इन्स्टलेसनको काम अगाडि बढ्नेछ। यो इन्स्टल गर्न पनि निकै कठिन भएको छ। यहाँनिर अहिले इन्स्टलेसनको प्रोसेस चल्दै गर्दाखेरि दुईजना चाहिँ हेरेर बसिरहनु भएको छ भने दुईजना जुन टेक्निसियनहरू हुनुहुन्छ उहाँहरू चाहिँ यो फ्लड लाइट इन्स्टलेसनका लागि काम गर्दै हुनुहुन्छ। भर्खरै आएको यो फ्लड लाइटको इन्स्टलेसन प्रोसेस निकै शानदार रहेको छ। यसरी नै कामहरू हुँदै जाने हो भने अझ हामीसँग 6 दिन बाँकी छ र सबैतर्फ यो फ्लड लाइट चाहिँ 6 दिनमा जडान हुने पक्का देखिसकेको छ। साथै एमिङको काम पनि एक टोली एमिङको काम गर्ने र एक टोली दुईजना फ्लड लाइट जडान गर्न थाल्यो भने चाहिँ अझ निकै चाँडै काम सकिने जस्तो पनि हामीलाई मानेर चलिरहेका छौँ हामीले। र हाम्रो घेरबारको कामको साथसाथै भिआइपी जोन निर्माणको काम पनि सकिँदै गइरहेको छ। तपाईँहरूलाई अहिले यो रिपोर्टिङ गर्ने क्रममा हाम्रो एक टोली जुन चाहिँ एमिङ गरेर माथिबाट तल फर्किँदै हुनुहुन्छ, एक टोली तल आइसक्नुभएका छन्। र अब माथि चाहिँ हाम्रो हाइमास्ट फाउन्डेसनको अहिले हालका लागि एमिङ गर्न चाहिँ कोही पनि टेक्निसियन रहनुभएका छैनन्। यो जो टेक्निसियन रहनुभएका छन् उहाँहरू चाहिँ एमिङ गरेर फर्किसक्नुभएका छन् भने यतातर्फ फेरि फ्लड लाइटहरू पठाउने काम भइरहेको छ। सबैतर्फ फ्लड लाइट जाने र काम हुने भइरहेको छ। यहाँनिर निकै मात्रामा चाहिँ फ्लड लाइट इन्स्टल भइसकेका छन्। साथीहरूले भिडियो पज गरेर यो तर्फको फ्लड लाइट पनि गर्न सक्नुहुन्छ। कतिवटा फ्लड लाइट इन्स्टल भइसकेका छन् भने साथै 4 नम्बरमा पनि कतिवटा फ्लड लाइट जडान भयो, त्यो बारेमा पनि साथीहरूले एकचोटि भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ भने त्यो मैदानमा यसरी फ्लड लाइट इन्स्टलेसनका कामहरू निकै अगाडि बढिसकेका छन्। र यही आधारले चाहिँ केही दिन अगाडिदेखि नै काम भएको भए अझ निकै राम्रो हुने थियो। र आज जेनेरेटरबाट फ्लड लाइट हिजो करिब 15-18वटा फ्लड लाइटहरू बालेका थिए। आज त्योभन्दा बढी फ्लड लाइट बाल्नलाई एमिङ सक्सेस पनि भइसकेको छ। तपाईँलाई भिआइपी जोनमा जुन चाहिँ अहिले यो इस्ट जोनमा जुन भिआइपी जोन निर्माण भइरहेको छ त्यो तर्फको दृश्य देखाइरहेको छु। यसमा देख्न सक्नुहुन्छ अहिले फर्मा राखेर यो रेडी अवस्थामा बनाइसकेका छन्। तिनवटा जुन भिआइपी जोन निर्माण गरिएको थियो इस्ट जोनको माथितर्फ, त्यसमा चाहिँ अहिले सबै काम सकाइसकेका छन्। र यसरी तल हेर्दाखेरि यो तर्फको सबै कामहरू सकाएर यहाँनिर राखेका कुर्सीहरूको चाहिँ अब कुनै खालका काम नआउने देखिरहेका छौँ। यो जुन कुर्सीहरू तलतर्फ छन् यसका कुनै पनि काम हाल्दै चाहिँ आउने छैनन् र यतातर्फ पनि उस्तै अवस्था रहेको छ। 6 नम्बरतर्फ फ्लड लाइट जडान तथा एमिङको कामहरू भइरहेको छ। हाम्रो 5 नम्बरमा पुरै एमिङको काम भइरहेको छ भने 4 नम्बरमा पनि अहिले फ्लड लाइट जडानकै काम भइरहेको छ, जुन चाहिँ निकै शानदार काम रहेको छ। यता तपाईँहरूलाई देखाउन चाहे यहाँनिर चाहिँ अहिले निकै मानिसहरू जम्मा हुनुभएका छन्। यो एनपिएल आए लगत्तै यहाँनिर जुन ओनरसिप लाउन्ज बन्दैछ, यहाँनिर जुन ओनरहरूका लागि छुट्टै व्यवस्था गरिएका छन्। यो तर्फ अब कुर्सी राख्ने काम पनि सुरु हुन लागिसकेका छ। साथै यता क्यामेराका लागि जुन सेतो कपडाहरू लगायत अन्य कामहरू पनि भइरहेको छ। कलरिङको काम यो तर्फ सकिसकेको छ भने यतातर्फ हाम्रो एनपिएलको जुन ब्यानर छ त्यो पनि राख्ने काम चल्दैछ। अब बिस्तारै ब्यानरिङ काम, कलरिङका काम लगायत अन्य काम चाहिँ ट्यु मैदानमा हुँदै जानेछ। तपाईहरुलाई यसरी देखाइरहेको छु ट्यु मैदानतर्फको यो काम। र अब यसको जुन 4 लाइनका कुर्सीहरू छन्, यो 4 लाइनका कुर्सीमा चाहिँ केही पनि काम र यसको कुनै पनि काम चाहिँ नहुने देखिएको छ। जुन जडानयुक्त भइसकेपछि यहाँनिर तपाईहरुलाई देखाउन चाहे 4 लाइनको कुर्सीमा हुँदैन र पाँचौं लाइनबाट चाहिँ यो कुर्सीमा बस्न योग्य हुनेछ। एक साइडको काम चाहिँ अब सकिसकेको छ। यो इस्ट जोनमा जुन भिआइपी जोन भन्ने काम छ त्यो अब सकिसकेको छ भने अब ट्युको तलतर्फ र अन्य साइडतर्फ पनि कामहरू निकै बढिरहेका छन्। तपाईहरुलाई यहाँतर्फ पनि देखाउन चाहे। यसरी हाम्रो जुन 4 नम्बरको काम छ त्यो चाहिँ अगाडि बढिसकेको छ। 4 नम्बरतर्फ अहिले 4 जना टेक्निसियन राखेर फ्लड लाइटतर्फको कामहरू भइरहेको छ भने उता 6 नम्बरतर्फ चाहिँ 3 जना टेक्निसियन र 1 जना तलतर्फ रहनु भएको छ। यो काम तपाईहरुलाई देखाइरहेको छु। 4 नम्बर फाउन्डेसनतर्फ निकै शानदार कामहरू भइरहेको छ। बिस्तारै बिस्तारै अब सबैतर्फ फ्लड लाइटको काम चाहिँ अगाडि बढ्ने भइसकेको छ र एनपिएल आउन करिब 6 दिन जति बाँकी हुँदाखेरि चाहिँ अहिले ट्युबको भित्री भाग तथा फ्लड लाइटतर्फका कामहरूलाई पनि अगाडि बढाइरहेका छन्। हाम्रो यतातर्फ फेरि गेट निर्माणको लागि छुट्टै कामहरू चलिरहेको छ, जुन टोयलेटका लागि काम, साथै गेट निर्माणका लागि चाहिँ अहिले यस्तो खालको फ्रेमहरू निर्माण भइरहेको छ। र यहाँ तपाईहरुले दुईटा भागमा देख्न सक्नुहुन्छ, यसरी ड्रिल होल गरेर राखेको छ। यो तर्फ अब हाम्रो इस्ट जोनको प्रवेश मेन गेट चाहिँ यसरी बन्नेवाला छ। र टोयलेटका लागि पनि अहिले यसरी पाइपहरू ल्याइसकेका छन्। सेफ्टी ट्याङ्कीको साइडमा यसरी पाइपिङ कनेक्ट गरेर टोयलेटका लागि लाने काम चलिरहेको छ भने सेफ्टी ट्याङ्कीकै साइडमा अहिले सबै टोयलेट निर्माणको कामहरू हुँदै गर्दाखेरि पाइपिङ लगाएर अब यसलाई फाइनल आकार दिने काम चलिरहेको छ। एनपिएलको सिजन अब 6 दिन मात्र बाँकी छ र 6 दिनभित्र निकै काम हुन पर्नेछ र हुन्छ पनि। अहिले जुन अवस्था जुन काम चाहिँ भइरहेको छ टियुको सबैतर्फ, त्यो हेर्दाखेरि चाहिँ निकै शानदार काम अब टियुमा हुनेवाला छ। र यसरी नै अहिले हाम्रो 4 नम्बरमा लाइट लाने, लाइट इन्स्टल गर्ने काम चलिरहेको छ। आजदेखि सुरु भएको यो 4 नम्बरको लाइट इन्स्टलेसनमा चाहिँ निकै तीव्रता देखिरहेका छौँ। 3वटै पुलमा कामहरू भइरहेको छ र अब केही दिनमा 1, 2 नम्बर र 3 नम्बरतर्फको काम पनि अगाडि बढ्ने जस्तो चाहिँ हामीले देखिरहेका छौँ। देखिरहनु भएको छ यो पोल चाहिँ यो हाम्रो हाइमास्ट पोलमा यसरी फ्लड लाइट गइरहेको छ भने माथितर्फ टेक्निसियनहरू उक्लिने काम पनि चलिरहेको छ। र तलबाट चाहिँ यसरी होल्ड गरेर अब कामदारहरू सबै यो रोपलाई होल्ड गर्नुपर्ने छ। 25 किलो वजन भएको यो हाइमास्टको फ्लड लाइटलाई चाहिँ निकै संयमशील अपनाएर कामहरू गरिरहेका हामीले देखिरहेका छौँ टियु मैदानतर्फबाट। साथीहरू, तपाईँहरूलाई देखाउन चाहे अहिले लिफ्ट सञ्चालनमा आइरहेको छ यो 4 नम्बरतर्फको फाउन्डेसनमा पनि। 4 नम्बरतर्फ चाहिँ यसरी अहिले लाइटहरू पठाउने काम निकै अगाडि बढिसकेको छ। अहिलेसम्ममा 3-4वटा भन्दा बढी लाइटहरू चाहिँ जडानको लागि पठाइसकेका छन् भने यसरी आधी आधी घन्टाको इन्टरभलमा एक एउटा लाइट माथितर्फ लाने कामहरू चलिरहेका छन्। निकै शानदार तरिकाले 4 नम्बर फाउन्डेसनमा चाहिँ कामहरू भइरहेको छ र तपाईँहरूलाई यो देखाउने क्रममा 4 नम्बरमा चाहिँ कामको लर्को लागिसकेको पनि छ। हाम्रो 4 नम्बर फाउन्डेसनमा जुन लाइटिङका कामहरू छ त्यसका लागि लाइट पठाउने र यसमा चाहिँ अब एमिङका काम अहिले हालै नगर्ने र बिस्तारै एमिङका काम हुने भनेर लाइटका कामलाई चाहिँ निकै अगाडि बढाइरहेका छन्। अन्य लाइटहरू चाहिँ यहाँतर्फ छन् र यो अन्य लाइट पनि अब बिस्तारै आज 4 नम्बरमा इन्स्टलेसन गर्ने प्रक्रियालाई अगाडि बढ्नेछ। हाल लाइट तपाईँहरूलाई देखाउन चाहे 4 नम्बरतर्फ यसरी अहिले लाइट पठाउने काम चलिरहेको छ र माथितर्फ हाम्रा टेक्निसियनहरू रेडी अवस्थामा बसिरहनु भएको छ। यहाँ देखाउन चाहे लाइट यसरी 2 नम्बरतर्फ लाने काम भइरहेको छ, साथै प्यानलमा पनि काम चलिरहेको छ। यसरी चाहिँ हाम्रो कामहरू अगाडि बढ्दै गइरहेको छ। अब बाँकी भनेको यो जुन 3 नम्बरतर्फ, 2 नम्बरतर्फको हाइमास्ट र 1 नम्बरतर्फको हाइमास्टमा फ्लड लाइट जडानको प्रक्रिया हो। रुख कटिङको कामहरू पनि आज निकै राम्रो भइरहेको छ। बिस्तारै सबैतर्फको काम अगाडि बढ्दै गइरहेको छ। तपाईँहरूलाई यहाँनिर 6 नम्बरमा पनि जुन फ्लड लाइटको कामहरू भएको छ त्यो पनि देखाइरहेको छु भने सबै मेन काम भनेको फ्लड लाइटतर्फ नै रहेको छ आज। र अहिले जुन काँडे तार लगाउने काम चलिरहेको छ, काँडे तार जालीभन्दा माथि, त्यो चाहिँ अहिले बी ब्लकसम्म आइसकेको छ। बिस्तारै अब सबैतर्फको कामहरूलाई अगाडि बढाएको हेर्दाखेरि निकै चाँडै चाहिँ अब टियु मैदानको यो माहौल सजिनेवाला छ। र हाम्रो अहिले साथीहरूले यहाँनिर देखिरहनु भएको छ होला यो जुन अवस्था छ, फ्लड लाइटहरू कोही यता फर्केका कोही उता फर्केको, यो सबै एमिङ भइसके पश्चातको चाहिँ फ्लड लाइट हो। र एमिङ नहुँदाखेरि चाहिँ यो फ्लड लाइट यस्तो खालको देखिन्छ, सिधा भएर राखिएका हुन्छन् पहिला र एमिङ गरे पश्चात चाहिँ यसको डिरेक्सनहरू सबै चेन्ज हुन्छ, जसले गर्दाखेरि चाहिँ लाइटहरू भिन्न भिन्न ठाउँतर्फ चाहिँ फोकस हुन्छन् र खेलाडीको छाया देखिन नहुने भएकाले अहिले यसरी एमिङको काम पनि सकिएको छ। र 5 नम्बरतर्फ एमिङको लागि चाहिँ यसरी टेक्निसियनहरू काम गर्दै हुनुहुन्छ। तपाईँहरूलाई 5 नम्बरतर्फ एमिङ भइरहेको छ भने 6 नम्बरमा चाहिँ फ्लड लाइट जडानका लागि टेक्निसियनहरू बसिरहनु भएको छ। 6 नम्बर र हाम्रो 4 नम्बरतर्फ फ्लड लाइट जडान हुँदै गर्दा एमिङको काम पनि चलिरहेको छ। यता हाम्रो 4 नम्बरमा चाहिँ निकै राम्रो खालको काम हुन पाइरहेको छ। अब आजबाट सुरु भएको यो काम निकै सरलपूर्वक भइरहेको छ र यो तर्फ चाँडै काम हुने अनुमान पनि गरिरहेका छन्। भर्खरका युवाहरू टेक्निसियनहरू योतर्फ ल्याइरहेका छन्। अहिले यसरी 4 नम्बरतर्फ फ्लड लाइट लाने काम चलिरहेको छ। फ्लड लाइटलाई इन्स्टल गर्ने र फ्लड लाइट लाने कामहरू 4 नम्बरमा निकै राम्ररी भइरहेको छ भने साथीहरूलाई यसरी अहिले एक टोली अर्को एक्स्ट्रा जुन ल्याएको छन् त्यो एक टोलीले चाहिँ यहाँ फ्लड लाइटका लागि यहाँबाट सबैतर्फ बत्ती लिएर र लगेर जाने काम भइरहेको छ। र यता साइडमा कन्ट्रोलिङ प्यानलतर्फ पनि कामहरू चाहिँ निकै राम्ररी भइरहेको हामीले देख्न पाइरहेका छौँ। हाम्रो फ्लड लाइट जडानको सँगसँगै अहिले प्यानलमा कनेक्सन दिने काम पनि चलिरहेको छ। दुईटा काम एकैसाथ अहिले 4 नम्बरमा चलिरहेको छ भने अन्य भागतर्फ पनि यसरी नै कामहरू भइरहेको छ। तपाईँलाई अहिले यो जुन फ्लड लाइट छ त्यो फ्लड लाइटतर्फको दृश्य पनि देखाउनेवाला छु। साथै यता प्यानलमा भएका कामहरू र जुन फ्लड लाइट चाहिँ अहिले यसमा राखेका फ्लड लाइटहरू चाहिँ सबै अहिले अप्रुभ भइसकेका फ्लड लाइटहरू हुन्। यसमा सबै कनेक्सनका कामहरू भइसकेका पनि छन्। तपाईँलाई यहाँ देखाउन चाहे कसरी चाहिँ ट्युमा 4 नम्बरतर्फ फ्लड लाइटको कामहरू अगाडि बढिरहेको छ भन्ने बारेमा। हाम्रो 3 नम्बरमा फेरि लाइन कनेक्सनका कामहरू चलिरहेको छ। यहाँनिर पनि जुन फ्लड लाइटबाट ल्याएका लाइनहरूलाई चाहिँ अब कनेक्सनका लागि ड्राइभर राख्ने कामहरू भइरहेका छन् भने प्यानल बक्सहरू सबै अहिले ओपन गरेर राखेको अवस्थामा छ र बिस्तारै अब चारतिरै यसरी काम भएको खण्डमा चाहिँ करिब 10 दिनभित्र फ्लड लाइट लगायतका सबै कामहरू सकिने भनेर अनुमान गरिरहेका छौँ। र अब हामीले यो तर्फको कामहरू यस्तो भएको देखाउन चाहे। यतातर्फ फेरि हाम्रो इस्ट जोनमा जुन काम चलिरहेको छ, इस्ट जोनतर्फ अहिले ब्यारिकेड लगाउने लगायत अब यहाँनिर गेट निर्माणका पनि कामहरू चलिरहेको छ। यसरी अब गेटका लागि होल बनाउने काम चलिरहेको छ। यो गेट निर्माणका काम बनाइसकेपछि निकै सुन्दर देखिनेछ अझ हाम्रो यो प्याराफिट। र यहाँतर्फ चाहिँ अब बिस्तारै कामहरू ओहिरो लाग्न थालिसकेका छन्, जुन संरचनाहरू बन्दै गइरहेका छन् ट्युमा, त्यसकै आधारमा चाहिँ अब कामले निकै गति लिएको पनि हामीले मानिरहेका छौँ। जाली भर्खरै राखेर अहिले जालीतर्फको काम पनि सकिसकेको छ। हाम्रो इस्ट जोनको साइडबाट जाने जुन यो ग्राउन्डतर्फ जाने बाटो छ त्यसमा पनि अहिले जाली छापिसकेको छन्। अब यसमा पनि ढलानको लागि चाहिँ प्रोसेसिङ हुँदैछ। यसमा अब चाँडै नै ढलान हुने पनि हामीले देखिरहेका छौँ। यहाँ तपाईँहरूलाई देखाएँ, यो स्ल्याब राखेर यसमा ढलानको लागि अर्को प्रक्रिया चाहिँ बढाइसकेका छन्। यसरी कामहरू भइरहेको हामीले तपाईँहरूलाई जानकारीमा दिइरहेका छौँ। साथै सीसीटीभी सर्भिलेन्स र लाइटिङका लागि पनि यहाँ कामहरू भइरहेको छ। लाइटिङका लागि वायरिङ राख्ने काम चाहिँ अहिले इस्ट जोनतर्फ भइरहेको छ। सबैतिर अहिले कामहरू हुँदै गर्दाखेरि इस्ट जोनमा विशेष गरी यहाँनिर जुन पार्किङ पछाडि पार्किङ भएको ठाउँ छ त्योतर्फ पनि शानदार कामहरू भइरहेको छ। यसमा अब भिआइपी जोन निर्माण सकिएसँगै अर्को गेट निर्माणका लागि पनि यसरी काम चलिरहेको छ। र तपाईँहरूलाई सबैतिरको यो दृश्य एनपिएल अगाडि के कस्तो खालका कामहरू भइरहेको छ भनेर जानकारी दिनलाई ल्याइरहेको छु। भिडियोलाई मन पराइदिनु भएको छ भन्ने आश चाहिँ राखिरहेको छु।